पश्चिम दर्शनले चाहिँ जसरी क्वान्टमको विकास गरिराखेको छ नि, त्यसको परिकल्पना त हिजै भइसकेको थियो नि। पूर्वीय दर्शनलाई हेर्ने हो भनेदेखि हिजै भइसकेको थियो।
पूर्वीय दर्शनबाट।
शिव भने त एउटा बिन्दु भनिन्छ नि, शून्य बिन्दु।
शून्य बिन्दु।
शिव भनेको शून्य बिन्दु, सबै बलहरू र ऊर्जाहरू चाहिँ त्यहाँ केन्द्रित हुन्थ्यो होइन।
हुन्छ, भए त्यसलाई ध्यान जगाउन सक्नु पर्यो, जगाउन सक्नु पर्यो।
अनि त्यसलाई त्यो केन्द्रित हुन्छ, त्यो विस्फोट भएपछि त्यो महाविस्फोट भनियो, त्यसलाई ब्रह्मा भनियो होइन। त्यसपछि त्यो भित्र हुने हामी अहिले जति छौँ, अहिले चाहिँ ब्रह्माण्ड विस्तार पनि भइरहेको छ, विकसित पनि भइरहेको छ, यहाँ जीव जन्तुहरू पनि जन्मिराखेका छन् होइन। यो चाहिँ विष्णु भयो, विष्णु तत्त्व भयो होइन। त्यस कारण यो तिनवटा तत्त्व चाहिँ हिजै थियो कि त्यसलाई हामीले विज्ञानसँग जोड्न सक्यौँ भनेदेखि, त्योसँग जोडेर हामीले साहित्यलाई एउटा निर्माण गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो यो यहाँको चाहिँ सभ्यता, पूर्वीय सभ्यतालाई चाहिँ हामीले विश्वसँग जोड्न सक्छौँ र त्यसले मानव समाजलाई पूर्ण पनि गर्छ, विज्ञानलाई पनि पूर्ण गर्छ भन्ने लाग्छ मलाई।
सृष्टिकर्ता भयो। पूर्वीय सभ्यता। 1060वटा कथाहरूको बिचमा यहाँले 25वटामा पहिला छानिनुभयो, त्यसै गरेर यहाँ फेरि तेस्रो स्थान हासिल गर्न पनि सफल हुनुभयो। के थियो जस्तो लाग्छ यहाँलाई यहाँको कथामा जसले यहाँलाई टप 3मा भनौँ न एउटा प्राप्त गरायो, पुरस्कारमा दरायो यहाँलाई?
मलाई यो 1060वटा कथाहरूमध्येमा थर्ड नै हुन्छु भन्ने त मलाई थिएन।
हजुर।
म कथाहरू लेखिराख्थेँ, पहिलेदेखि कथाहरू लेखि नै राख्थेँ र यो अधुरो प्रतिलिपि, मैले चाहिँ कथाको शीर्षक चाहिँ मान्छेको अधुरो प्रतिलिपि भन्ने थियो। विज्ञानसँग जोडिएको कथा हो यो, अहिलेको एआईसँग सम्बन्धित जोडिएको विषयवस्तु हो। त्यस कारणले गर्दाखेरि यो विज्ञानसँग जोडिएको विषयवस्तु भएर पनि होला सायद यो अलि अहिलेको साहित्यसँग विज्ञानलाई नजोड्दाखेरि चाहिँ अपुरो जस्तो हुने, अहिलेको आधुनिक साहित्यलाई चाहिँ विज्ञानसँग जोडेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यसँग सायद जजहरूको मेल खायो होला।
हजुर हजुर।
त्यसले गर्दाखेरि म यो स्थानमा प्राप्त गरेँ, खुसी लागेको छ मलाई।
भनेपछि परिकल्पना भनौँ न यथार्थ भन्दा पनि अब विज्ञानसँग सम्बद्ध भन्दाखेरि यहाँलाई केले प्रेरित गर्छ? जस्तो भनौँ विज्ञान र विज्ञानसँग विज्ञानसम्म त हामीले आधुनिक कथालाई लैजानुपर्छ भन्ने सोच किन, के यसले के गर्दाखेरि भनौँ न अलिकति यहाँको विष्णु।
यस्तो थियो, म चाहिँ विज्ञान कथासँग पहिलेदेखि नै प्रभावित थिएँ।
हजुर
पहिले अगाडिदेखि नै विद्यार्थी हुँदाखेरिदेखि नै विज्ञानसँग आकर्षित म थिएँ नै।
हजुर हजुर हजुर
तर इङ्ग्लिसको कारणले गर्दाखेरि मैले विज्ञानलाई शिक्षाको रूपमा पछि उच्च शिक्षाको रूपमा विकास गर्न चाहिँ मैले सकिनँ होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि विज्ञानलाई कहीँ न कहीँ जोड्नुपर्छ र विज्ञानको प्रगतिसँग समाजको साहित्य जोड्नुपर्छ भन्ने कुरो चाहिँ बच्चैदेखि नै थियो मेरो।
हजुर
त्यस कारणले मैले लघु कथाहरू लेख्दा पनि विज्ञानसँग सम्बन्धित कथाहरू लेख्थेँ। मैले कविताहरू लेख्दा पनि विज्ञानसँगै जोडेर चाहिँ लेख्ने गरिरहेको छु मैले।
हजुर हजुर हजुर। भनेपछि यहाँ चाहिँ नि साइन्सको स्टुडेन्ट चाहिँ भनौँ न गभर्मेन्ट स्कुलको प्रडक्ट भएको कारणले र अलिकति इङ्ग्लिस विक भएको कारणले गर्दा चाहिँ नि भनौँ न, तर पनि साइन्समा चाहिँ यहाँको विशेष अभिरुचि रह्यो र त्यसले गर्दा साइन्ससँग रिलेटेड कथाहरू यहाँको जन्मिराख्यो।
हजुर हजुर अभिरुचि रह्यो हजुर
यहाँसँग 40 दशककोदेखि लामो अनुभव छ साहित्यको यात्राको।
हजुर।
40 दशकको कविको रूपमा यहाँका किताबहरू निस्किरहँदा, यहाँका कविताहरू निस्किरहँदा निकै एउटा चेतनाले प्रखर आलेखहरू पनि हामी यहाँले पढ्न पाउँछौँ, जसमा देशप्रेम र सामाजिक परिवर्तनका कुराहरू पनि गर्नुहुन्छ। के रहेछ देश यहाँको, यहाँले देखेको देश के रहेछ?
अब देश चाहिँ एउटा मानवहरूको चाहिँ एउटा मानवहरू बस्ने एउटा भूगोल हो होइन। देश भनेको त खासै त मान्छेहरूले परिकल्पना गरे सीमा मात्रै नै हो देश भने त होइन। हिजो कुनै न कुनै रूपबाट परिकल्पना भयो, त्यो हिसाबले रहिराखेको हो होइन। त्यस कारण देश भनेको त खासमा मान्छेहरू बस्ने एउटा भूगोल नै हो, भूगोल नै हो।
भूगोल हो,
र मूलत फेरि त्यो भूगोल सँगसँगै त्यो सभ्य मान्छेहरूको चाहिँ सभ्यता हो देश भनेको, संस्कृति।
एउटा सभ्यता संस्कृति र परम्परागत रूपमा जोडिँदै हामी यहाँसम्म आइपुगेका छौँ।
हजुर।
तर परिवर्तनको एकदम प्रखर एउटा भित्र यहाँको उद्वेग, एउटा चाहना जुन चलिरहेको छ व्यवस्था भन्दा पनि उद्वेग चाहनादेखि यहाँमा परिवर्तनको एउटा भनौँ न, जस्तो भन्न खोज्दा मौन हुनुहुन्छ, कम बोल्नुहुन्छ, शालीन हुनुहुन्छ, तर एउटा प्रखर भनौँ न परिवर्तन खोज्नुहुन्छ। यहाँको आलेख मैले एक दुईवटा पढेको भन्दाखेरि भनौँ त्यति दशक जतिखेर मैले पनि साहित्यमा प्रवेश गर्ने मौका सम्भावना पाइसकेको थिइनँ, त्यति बेलाको आलेख पढ्दा पनि त्यो भेट्छु म।
भनेपछि परिवर्तन खोज्नुहुन्छ अलिकता, जुन चलिरहेको छ त्योभन्दा के सामाजिक परिवर्तन कस्तो?
हजुर। मैले चाहिँ के खोज्छु भनेदेखि यो समाजमा भएका विकृति विसङ्गतिहरू छन् नि, यो साहु र गरिब बिचको चाहिँ अन्तर्विरोध, वर्गीय विभेदहरू छ नि, यो वर्गीय विभेदहरूले हुने राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरू छन्।
हजुर हजुर हजुर, वर्गीय विभेद। हजुर हजुर।
ती समस्याहरूले गर्दाखेरि मान्छेलाई चाहिँ मानव समाजमा होइन कि एउटा वर्ग विभाजन जस्तो, उच्च वर्ग र तल्लो वर्ग जस्तो वर्ग विभाजन जस्तो गरिदियो, जसले गर्दाखेरि यो वर्ग विभाजित समाजलाई चाहिँ मानव समाजमा रूपान्तरण गर्नुपर्छ। मान्छेको सभ्यता भनेको चाहिँ त्यो हो, मानव समाजमा रूपान्तरण गर्नुपर्छ।
मानवले
वर्गीय समाजलाई मानव समाजमा रूपान्तरण गर्नुपर्छ। त्यहाँ चाहिँ शोषण उत्पीडन नहोस् र सबै वर्गीय विभेद नहोस्, त्यस्तो खालको समाज निर्माण गर्नुपर्छ भन्ने खालको अपेक्षा चाहिँ मैले साहित्यमा पनि जोड्नुपर्छ भन्ने लागेर म यसमा चाहिँ यस्तै खालका कथाहरू, कविताहरू चाहिँ लेख्छु, लेखहरू पनि लेख्छु।
नहोस्, वर्गीय विभेद नहोस् भनेपछि अक्षरको क्रान्तिद्वारा सामाजिक एउटा सन्देश, किनभने सबै कुरा होइन, हतियारको क्रान्ति मात्रै पनि होइन, अक्षरको क्रान्ति पनि एउटा आवाजमा एउटा यस्तो क्रान्ति हो जसले एउटा युगलाई परिवर्तन गराउने साहस राख्छ होइन।
हजुर। हजुर।
भनेपछि यहाँले चाहिँ मानवले मानव भएर आधारभूत आवश्यकता पुगेर मानवले मानव भएर बाँच्नुपर्छ भन्ने सिद्धान्त भएर त्यो जुन विभेद छ त्यसले चाहिँ नि यहाँलाई भनौँ न एउटा भित्र दुखेर यहाँले चाहिँ त्यो सम्बन्धी लेख रचनाहरू लेख्नुहुन्छ।
हजुर। हजुर। मान्छेको गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यौन होइन, त्यसपछि चाहिँ मनोरञ्जन भनौँ न, यी सबै आधारभूत आवश्यकताहरू चाहिँ पुरा हुने खालको समाज भनौँ न।
आधारभूत मनोरञ्जन भन्ने एउटा आवश्यक समाज भनेपछि र त्यसमा ठुलो सानो वर्गीय विभेद, जातीय विभेदका कुरा पनि होलान् यसमा पक्कै पनि होइन, किन जातीय विभेदमा पनि प्रथममै पर्छ राम्रो सोचको।
छ छ।
हजुर, कविताबाट यहाँको जीवन यात्रा सुरु भएको भेटेँ मैले। कविता लेख्दै लेख्दै जाँदा पछि आख्यानमा जानु प्रवेश गर्नुभयो होइन?
म शिक्षक थिएँ, शिक्षकको कविताहरू लेख्थेँ।
हजुर,
म बालक हुँदाखेरि बाल कविताहरू पनि लेख्थेँ, तर अब त्यो खासै प्रकाशित चाहिँ त्यसरी भएको छैन।
भनेपछि एउटा सानो हजुर
रेडियोहरूमा सायद प्रकाशित एक दुईवटा भयो होला होइन।
हजुर
त्यसपछि प्रतियोगिताहरूमा चाहिँ शिक्षकहरूको कार्यक्रमहरूमा हुन्थ्यो होइन। त्यसरी ठ्याक्कै अब किताबकै रूपमा चाहिँ निस्किएको छैन।
भन्दा छैन, तर कविता
तर मैले लेख्ने गर्छु, तर त्यो अब कहाँ छ फेरि खोज्नै पर्ने हुन्छ।
आफूले लेखे भनेपछि यहाँ एउटा प्रगतिशील कवि भनेर हामीले सम्बोधन गर्दा पनि एउटा परिवर्तन चाहने, किन शिक्षकले त आफैले एउटा ज्ञानरूपी प्रकाश बच्चाहरूलाई त्यो बाँड्ने पनि भयो, यहाँको पेसागत रूप पनि त्यो भयो र समाजमा देख्नुभएको एउटा वर्गीय विभेदलाई भनेपछि त्यस्तै किसिमको एउटा कविता, एउटा कविको रूपमा मैले यहाँलाई सुन्ने आग्रह गरेँ, एउटा कविता सुनाउनु त हामी।
हजुर हजुर। मैले त्यस्तै खालको त छैन, तर मैले चाहिँ यो विज्ञानसँग सम्बन्धित जोडेर मैले एउटा यो शीर्षक चाहिँ मान्छे एक अनन्त अन्वेषण भन्ने शीर्षकमा एउटा चार हरफ म चाहिँ भन्न चाहन्छु।
हजुर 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 हजुर
मान्छे पदार्थको आयतन र चेतनाको सुगन्ध हो, विज्ञानको शक्ति र ऊर्जाको महाकुम्भ हो, जीवन र मृत्युको दोभानमा उभिएको एक अथाह विस्मय हो मान्छे। जब अन्त्य हुनेछ यो सौर्य परिवारको आयु, समयको चक्र नागेर यो अर्को ब्रह्माण्डमा पुग्नेछ, शून्यबाट सुरु भई अनन्तमा विलीन हुने ननिभ्ने एक महान ज्योतिपुञ्ज हो मान्छे। मैले चाहिँ मान्छे चाहिँ अन्त्य हुँदैन, मान्छेको जाति चाहिँ अन्त्य हुँदैन भन्ने कोणबाट मैले लेखेको छु।
हुँदैन। हजुर, भनेपछि एउटा अन्तर्ज्योति उसको कर्मले उसलाई सधैँ बचाइरहने एउटा सृष्टिभर भनौँ भन्दाखेरि एउटा
विज्ञानलाई उसले जब जोड्दै जाँदाखेरि
हजुर
उसले चाहिँ आफ्नो जातिको अन्त्य, पृथ्वीको अन्त्य हुँदा पनि अर्को ब्रह्माण्डमा जान सक्छ कि भन्ने कोणबाट मैले लेखेको छु।
भनेपछि अथाह ब्रह्माण्डीय एउटा भन्यो कैयौँ ग्रह छौँ, अनेकन ग्रह छौँ भनेर एउटा विज्ञानले प्रमाणित गरिरहँदाखेरि
त्यो कोण कम आयु भयो के अरे, कम यो लामो आयु भएकोबाट कम आयु भएको ग्रहमा चाहिँ हामी जान सक्छौँ कि भन्ने कोणबाट मैले यो लेखेँ।
मा चाहिँ जान सक्ला, मतलब मानव विकास हुँदै क्रममा त्यसमा जान सक्छ भन्ने।
मान्छेले अहिले जसरी विज्ञानको विकास गरेका छन् नि, त्यसलाई त्यो आधारमा मैले यसलाई बनाएँ।
हजुर हजुर हजुर। अब र यसरी पनि यहाँले भनिरहँदा यहाँले एकदमै एउटा हजुर साइन्टिफिकली पनि हामी यसलाई मानौँ, एउटा मानव विज्ञानको एउटा भनौँ न, आज त विज्ञानको विकासले नै यो प्रविधिको युग, तर मान्छे यहाँले भनेको जस्तो मात्रै अथवा यहाँका लेखमा पढ्दा मात्रै एउटा रोबोट मात्रै हुँदा पनि र त्यसमा किन संवेदना चाहिँदैन र मानवीय भावना, मानवीय गुण पनि त चाहिन्छ नि होइन?
मैले यो कथामा नि यसलाई जोडेको छु।
एउटा रोबोट त्यो यहाँले कल्पना गरेको समाज त फेरि रोबोटको मात्रै होइन।
होइन होइन होइन, मैले रोबोटले चाहिँ मान्छेलाई सेवा गर्छ, मान्छेलाई, मान्छेको चेतनालाई विकास गर्नको लागि, मान्छे अर्को ग्रहमा जानको लागि, मान्छेको जीवन लम्ब्याउनको लागि रोबोटलाई हामीले युज गर्न सक्छौँ।
हजुर हजुर
तर रोबोटमा आत्मा छैन, रोबोटमा चाहिँ संवेदनशीलता छैन, जसले गर्दाखेरि ऊ चाहिँ सेवक मात्रै बन्छ, ऊ चाहिँ मान्छेको सेवक बन्छ, ऊ शासक बन्दैन।
हजुर छैन। हजुर हो, हामीले एउटा साधन
त्यो कोणबाट मैले कथामा नि त्यो कथाको विषयवस्तु पनि त्यही छ, मैले त्यही दिएको छु।
त्यहाँले सन्देश पनि त्यो दिन खोज्नुहुन्छ, किनभने मानवले एउटा साधन बनाउन सक्यो विज्ञानलाई, तर ऊ आफै विज्ञानद्वारा चाहिँ नि
निर्देश
निर्देशित भनौँ न अथवा निर्देशन भएर ऊ चल्न चाहिँ भएन होइन।
भएन।
त्यसरी हामी अब साहित्य भनौँ न जो पाए त्यहीले कलम कोर्न सक्दैन। साहित्य त आफैमा एकदम संवेदनशील विषय, एउटा मानवीय कहीँ न कहीँ नभइकन यहाँलाई अब केले प्रेरित गर्यो जसलाई चाहिँ साहित्यमा एउटा म लेख्नुपर्छ भनेर भनौँ, एउटा बाल कवि बनेर बाल प्रतियोगितादेखि नै यहाँको जीवनको सुरु भएको देखिन्छ भने केले प्रेरित गर्यो यहाँलाई साहित्यतर्फ उन्मुख हुनको लागि, अथवा प्रेरणाको स्रोत को मनपर्छ यहाँलाई, को आफूलाई एकदम मनपर्ने प्रेरणा भनौँ न?
होइन, मलाई त पहिला त अब कवि लक्ष्मीप्रसाद लगायत भनौँ न, त्यति उहाँहरूदेखि नै प्रेरित हुँदै हुँदै अब विभिन्न साहित्य, विभिन्न प्रगतिशील कविहरू हुँदै हुँदै हजुर प्रभावित हुँदै यहाँसम्म आइपुगेको।
देवकोटा महाका। हजुर हजुर हजुर, भूपी शेरचन हुनुभयो, सिद्धिचरण श्रेष्ठ। हजुर, भनेपछि यहाँको प्रेरणाको स्रोत भनेको हामीले मानेका युगका एउटा द्रष्टाहरू।
युगका उहाँ त लक्ष्मीप्रसाद देवकोटा त अब धेरै नै युगको नै भइहाल्नुभयो।
हजुर, देवकोटाको क्रान्ति कविता पढ्नु भएको छ?
क्रान्ति यात्री परेको छु।
क्रान्तिकारी कविता यात्री पढ्नु भएको छ? हजुर, यात्री कवितालाई कसरी लिनुहुन्छ यहाँले त्यो समयलाई जाँदाखेरि एउटा कविको रूपमा?
अनि त्यो त एउटा भौतिकवादी र एउटा प्रगतिशील कविता हो त्यो।
हजुर हजुर, जसले त्यो बेलाको एउटा क्रान्तिको उद्गार, त्यो एउटा
त्यो समाजको लागि चाहिँ त्यो धेरै नै क्रान्तिकारी कविता हो, किनभने जसले चाहिँ मन्दिरहरू धाइराखेको समाज थियो, अहिले त समाज धेरै अगाडि बढेको छ, विज्ञानको यति विकास पनि भइसकेको थिएन त्यतिखेर, होइन?
कविता हो। हजुर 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 हजुर,
त्यस कारणले त्यसले चाहिँ त्यो अहिलेको विज्ञानको युगलाई चाहिँ देखाइदिएछ त्यसले।
त्यही त, त्यति बेला रूढिवादी समाज यस्तो थियो कि जहाँ चाहिँ नि उडन खटोला मान्छेलाई बोकाएर पनि मन्दिर जानु र ईश्वरसँग दुःख पुकारा गर्नु नै सबै थोक हुन्थ्यो भनौँ न।
हो, हुन्थ्यो भने
पनि उहाँले चाहिँ एउटा मानव शरीरलाई एउटा भनौँ न कल्पना गरेर मन्दिरसँग तुलना गरेर मानवताभन्दा ठुलो अर्को धर्म छैन है भनेर त्यो जुन यात्री कविताको एउटा क्रान्तिकारी, सशक्त क्रान्तिकारी कविता भनौँ न त्यो बेलाको, जसले देवकोटालाई साँच्चै देवकोटा बनाउन मुना मदन हुन त उहाँको सबैभन्दा प्रिय मुना मदन भनिन्छ, क्रान्तिकारी कविता हो होइन।
छैन। धेरै हो, तर छोटो कवितामा त्यो चाहिँ त्यो केन्द्र नै हो त्यो उहाँको।
किनभने यो चिजलाई चाहिँ म पनि यसरी लिन्छु, ओ उहाँको मुना मदनले त्यसै गरी यहाँलाई भूपीको कुन कवितालाई त्यसरी छुन्छ? भूपी शेरचनका
भूपीको त भूपी शेरचनको चाहिँ त्यो शहीदहरूको छ
प्राय कविताहरू त्यो किसिमकै कविता छ। हुन त देवकोटाले अन्त्यमा शून्यमा शून्य सरी बिलाए भन्नुभयो, फेरि आखिर रहेछ श्रीकृष्ण एक जानुभयो, त्यो अथाह पीडामा गएर होइन, म त जीवनका भोगाईहरूको आयाम नै फेरि त्यसरी गएको छ।
बलिदानको बारे। ए सोमले सोमप्रसाद के अरे ए
हाम्रो देवकोटाको हो नि शून्यमा शून्य सरी बिलाए। सिद्धिचरण श्रेष्ठको पनि त्यो किसिमको कविताहरू छन्। भनेपछि यहाँलाई एउटा अनि प्रेमको कविता अथवा लेख्नुहुन्छ कि लेख्नुहुन्न, प्रेमका कथाहरू लेख्नुहुन्छ कि लेख्नुहुन्न, अथवा प्रेममा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न यहाँ?
होइन, गर्छु किन नगर्नु, प्रेममा विश्वास नगर्नु त कुरै भएन, गर्छु।
हजुर हजुर हजुर, गर्नुहुन्छ। अनि लेख्नुहुन्छ प्रेम सम्बन्धी कथाहरू, कविताहरू छन् यहाँका?
कथा कविता छैन मेरो।
भनेपछि परिवर्तनलाई नै बढी रुचाउनुहुन्छ।
बढी चाहिँ मैले यसैलाई विज्ञानसँग सम्बन्धित, परिवर्तनसँग सम्बन्धित नै मैले गरेँ बढी।
परिवर्तन युग एउटा युगान्तकारी समयले के खोजेको छ त्यसलाई नै दिनुपर्छ भन्ने राख्नुहुन्छ।
हजुर हजुर यो कथामा प्रेम पनि छ अलिअलि जोडिया चाहिँ।
हजुर
त्यो प्रेमकै कारणले गर्दाखेरि जब उसको श्रीमान मर्छ, यो मैले अहिले लेखेको कथामा
हजुर हजुर
एक्सिडेन्ट भएर बित्नुहुन्छ उहाँ।
हजुर,
त्यसपछि त्यसको प्रतिबिम्बको रूपमा, छाया रूपको रूपमा चाहिँ एआईलाई चाहिँ उहाँको प्रेमिकाले चाहिँ एआई छाया चाहिँ ल्याउनु भएको छ क्या, श्रीमान उस्तै बनाएर, उस्तै स्वभाव, उस्तै बोल्ने, उस्तै अनुहार, होइन, उस्तै आनी बानी, हाउभाउ सबै उस्तै भएको मान्छे चाहिँ उहाँले प्रतिलिपिको रूपमा चाहिँ बनाएर निर्माण गर्नुभएको छ एआई, होइन।
बनाएर हजुर हजुर निर्माण गर्नुभएको छ। हजुर हजुर,
अनि त्यसले चाहिँ उनी यौवन अवस्था हुँदासम्म यौन माया प्रेम सबै उहाँले चाहिँ उपलब्ध गराउनुहुन्छ। त्यो एआई, त्यो जुन सबिलले एआई त्यो श्रीमान मरेको श्रीमानकै प्रतिलिपिले चाहिँ त्यो काम सबै गरिराखेकै हुन्छ।
आफूलाई भनौँ न एआईद्वारा आफूले त्यो चिज प्राप्त गर्नुहुन्छ भने अनुभव। हजुर
जब उमेर बढ्दै जाँदाखेरि त्यसको उमेर त बढ्दैन, फेरि ऊ युवा नै हुन्छ, उनी बुढी हुँदै जान्छन्।
होइन होइन।
समय हो,
त्यसपछि समाजले पनि उहाँहरूको ऊ छोरो जस्तो हुन्छ क्या पछि, होइन। उनको उमेर बढ्दै गएपछि उनको प्रेमिका चाहिँ जो एआई छ हामीले निर्माण गरेको, त्यो चाहिँ छोरो जस्तो हुन्छ। अब सँगै हिँड्दा पनि उसको हाउभाउ चाहिँ श्रीमतीको व्यवहार उसले गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि समाजले नपचाउने हुँदै जान्छ, अनौठो देखिँदै जान्छ भन्ने टाइपले मैले कथामा त्यो विषयवस्तुलाई उठान गरेको छु।
अनौठो देखियो भनौँ न। भनेपछि यो श्रीमानलाई गुमाए पनि एउटा अथाह प्रेम भनेपछि प्रेमलाई पनि प्रेम बिनासम्म
त्यो प्रेमकै कारणले उहाँले चाहिँ एआई निर्माण गर्न लगाउनु भयो।
भनेपछि एउटा जहाँ कल्पनाशील भएर एउटा चाहिँ जहाँ पुग्दैन, किनभने यो असम्भव पनि छैन। यहाँले देख्नुभएको एउटा भनौँ न परिकल्पनाको हुन त छैन, आइसक्यो युग होइन।
हो, अहिले त असम्भव छैन, अब आइसक्यो त्यो।
त्यसरी गर्दाखेरि
अब डक्टर, शिक्षक, त्यसपछि चाहिँ ड्राइभरहरू त अब लगभग केही वर्षपछि त लगभग अब आइहाल्छ, त्यसले विस्थापित गरिहाल्छ, मान्छेलाई विस्थापित गर्छ, एआईले लिइहाल्छ त्यो ठाउँ।
आइहाल्छ, विस्थापित गर्ने जस्तो छ, आइलिन्छ। कतिपय सङ्गीतहरूलाई नै अब गाउँ आइसक्यो होइन, सङ्गीतले आएर धेरै राम्रो बजार पनि लिइसकेको अवस्था पनि छ।
सङ्गीत त अहिले आइसक्यो, आइसक्यो। हो, अब हिजो हामीलाई इङ्ग्लिसको जुन अप्ठ्यारो थियो, अहिले अब एआई थिएन त्यतिखेर, अहिले त अब अप्ठ्यारो पर्दैन। फेरि हामीले लेखेको कथालाई अब इङ्ग्लिसमा परिमार्जन गर, के अरे यस परिवर्तन गर भनिदियो भने गरिदिइहाल्छ उसले।
हजुर, त्यति गर्छ भने मान्छेको भावलाई एउटा उसलाई होइन।
ओ
र जस एउटा भनेपछि इन्द्रप्रसाद गोतामी जगतजङको एउटा परिकल्पना पनि हो, जुन एउटा भनौँ त्यो हजुरको यथार्थ पनि हो। अबको समयले देखाउँदै गयो र जतिपय कतिपय चिजमा चाहिँ यो चिजले मानव सभ्यतालाई एउटा अनौठो उसमा पनि लग्न पनि सक्छ, लग्यो भनौँ न, एउटा लान्छ पनि गर्छ पनि, जुन परिकल्पना गरेको चिजमा
मैले त्यो विषयलाई, तपाईँले उठाउन खोजेको विषयलाई मैले भनेको छु त्यहाँ एउटा कानुन बनाएर यसलाई चाहिँ नियमन गर्नुपर्छ, नत्र भने समाज, मानव समाज नै असफल जस्तो हुन पनि सक्छ, होइन।
हजुर पर्छ। हो हो हो,
अब युवा युवतीहरूले चाहिँ यौन चाहनामा चाहिँ एआईहरूलाई युज गर्न थाल्यो, त्यसको लत बस्दै गयो भनेदेखि चाहिँ समाज चाहिँ मानवीयता प्रेमबाट चाहिँ फेरि समाज चाहिँ
एउटा भावनाविहीन समाज भनौँ न सक्छ सृष्टिको एउटा,
विहीन हुनसक्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले नियमन गर्नुपर्छ र त्यो सिलिकन चाहिँ केही पनि होइन, भावनात्मक पक्ष चाहिँ मान्छे नै हो भन्ने टाइपले लास्टमा मैले त्यसो त्यो शिक्षा दिन खोजेको छु मैले।
किन मानवले हो त्यो शिक्षा छ त्यसमा, त्यो सायद त्यो धेरै राम्रो भयो। त्यो किसिमको एउटा अनौठो अलि फरक भएको धरले गर्दाखेरि पनि।
हो,
अनि एउटा अचम्म यहाँको प्रतियोगितामा त्यो पनि अर्को हामीले के देख्यौँ, फर्स्ट र सेकेन्ड चाहिँ फेरि एकदमै यङहरू होइन, जो चाहिँ भनौँ न बिलो 20को होइन, भर्खर 20 नपुग्ने बिचमा।
हजुर, हजुर, ओ उहाँहरू जेन्जी पर्नुभयो, म चाहिँ एक्स।
अनि यहाँ एकजना फेरि पढ्नु भएको छ क्या, जेन्जी होइन, एक्स जेन्जी भनौँ न होइन, त्यसरी पनि पढ्नु भएको छ। साहित्य के रहेछ यहाँले बुझेको भनौँ न, अहिले यहाँसम्म जीवनको यो मोडसम्म 40को दशकदेखि या 70को दशकसम्म आइपुग्दाखेरि
अब साहित्य भनेको चाहिँ मानव समाजको हिजोको ज्ञान, आजको यथार्थता र भोलिको चाहिँ चेतना भनौँ न, भोलिको चाहिँ चेतना अथवा सम्भावना, भोलिको सम्भावना।
यथार्थता
र सारमा चाहिँ साहित्य भनेको चाहिँ मानव सभ्यता, त्यहाँ चाहिँ विचार, चेतना, आर्थिक, राजनीतिक, सांस्कृतिक पक्षसहितको चाहिँ मानवहरूको चाहिँ सभ्यताको चाहिँ प्रतिबिम्ब चाहिँ रहेछ साहित्य भनेको चाहिँ।
त्यो रहेछ। यहाँले अहिलेसम्म जीवन बुझ्दै जाँदाखेरि भनेपछि एउटा समाजको एउटा उदाङ्ग छर्लङ्ग गर्ने पाटो हामीले साहित्यलाई गराउन सक्यौँ भने त्यो
हजुर, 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 यो ऐना, समाजको चाहिँ ऐना जस्तै हो यो।
प्रतिबिम्बित हो एउटा।
हजुर,
हजुर, त्यो ऐना पनि हो। अहिले नेपाली साहित्य, विश्व साहित्यलाई यहाँले कतिको निहाल्नुहुन्छ, कतिको कोसँग प्रभावित हुनुहुन्छ, नेपाली साहित्य कहाँनिर देख्नुहुन्छ यहाँले अहिलेको समयलाई भनौँ न? किन जहाँ नेपाली नपुगेको त ठाउँ छैन अहिले, नेपाली जहाँ नेपालीको पाइला टेक्यो त्यहाँ त नेपाली भाषा र साहित्य त गयो हुँदै त होइन, नेपाली पुगिसकेको छ नि।
छैन, 200वटै देशमा छन् अहिले नेपालीहरू। हजुर,
नेपाली जुन नेपाली साहित्यको स्थान कस्तो के देख्नुभएको छ अहिलेको समयलाई मूल्याङ्कन गर्दा यहाँले?
जति हिजो अलि बढी थियो जस्तो लाग्छ मलाई चाहिँ, लाग्न चाहिँ। अहिलेको यो विज्ञान प्रविधिको युगमा चाहिँ अलिक कमजोर, अलि हामी पछाडि छौँ कि जस्तो लाग्छ।
पहिला चाहिँ अगाडि थियो भन्दाखेरि हाम्रो भानुभक्तहरूको पालामा,
बरु पहिला अलि अगाडि थियो कि जस्तो लाग्छ के, मतलब लक्ष्मीप्रसाद अथवा चाहिँ यिनीहरूको पालामा एउटा खालको थियो, त्यतिखेर चाहिँ विज्ञान प्रविधिको विकास पनि भइसकेको थिएन, तर त्यसले चाहिँ अलिकति ल्याएको थियो जस्तो लाग्छ।
देवकोटाहरूको पालामा
अब अहिले पछिल्लो अवधिमा चाहिँ अलि पछाडि परिराखेको छ कि हामीले यसलाई चाहिँ अलि अलि सबै मिलेर अगाडि बढाउनु पर्छ भन्ने लाग्छ।
जस्तो भन्न खोज्नुभएको त्यो बेलामा त एउटा बाहिर विश्वमा अरू ठाउँमा पुगेको भने त एउटा देवकोटा मात्रै त हुनुभयो नि।
हजुर,
त्यो विदेश भ्रमणहरू भन्दाखेरि त त्यो भारतभन्दा त देख्न पाउनु भएन हजुरले।
अहिले त्यो कोणबाट हेर्दा चाहिँ फेरि त्यो कोणबाट हेर्दा चाहिँ तपाईँले भने ठिकै हो। अहिले चाहिँ विश्वभरि नै अब मान्छेहरू चाहिँ गतिशील छन् अहिले होइन।
गतिशील हुनु पाउनु, हजुर,
विश्वको जुनसुकै देशका मान्छे नेपालमा छन्, नेपालको विश्वभरिका ठाउँमा छन्। त्यसो हुँदाखेरि विश्वभरिकै सभ्यता र साहित्यप्रति हामी प्रभावित पनि छौँ होइन, अवसर पनि प्राप्त गरेका छ होइन।
प्रभावित पनि अध्ययन गर्ने अवसर पनि पाउँछ।
त्यसलाई हामीले अब सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ यो अहिलेको युग अनुसार चाहिँ यसलाई अलिकति परिष्कृत गर्नुपर्ने आवश्यकता चाहिँ छ।
भन्न खोजेको यहाँले स्तरको कुरा गर्नुभयो।
हजुर, यसलाई परिष्कृत पनि गर्नुपर्छ।
लेख
यसलाई चाहिँ अलि यो विषय चाहिँ मुख्य विषय हो, मानव सभ्यताको मुख्य विषय हो, महत्त्वपूर्ण विषय हो, मानव सभ्यताको चाहिँ केन्द्र हो साहित्य भन्ने कुरो चाहिँ त्यो चेतना चाहिँ हामीले दिन सक्नुपर्छ हाम्रो समाजलाई, नेपाली समाजलाई भन्ने लाग्छ।
मुख्यतः के लेख्नुपर्छ त अब नेपालीले, यहाँले बुझेको के लेख्दाखेरि चाहिँ विश्व साहित्यको प्रति हामीप्रतिको ध्यान आकर्षण गराउन हामी सक्छौँ भनौँ न।
म चाहिँ अलिअलि म चाहिँ विज्ञानसँग सम्बन्धित भए हुनाले विज्ञानको प्रगतिसँग हाम्रो पूर्वीय दर्शन होइन, यसलाई चाहिँ हामीले जोड्न सक्यौँ भने होइन, यसले चाहिँ पूर्वीय दर्शनले हिजो उठाएका विषयवस्तु छ नि, जस्तो शिव, विष्णु, त्यसपछि चाहिँ ब्रह्मा विष्णु महेश्वर भन्छौँ नि हामी, त्यो त हिजो व्यक्तिको नाम होइन, त्यो देवताको नाम पनि होइन, त्यो एउटा पदार्थको नाम हो होइन।
हजुर। ब्रह्मा विष्णु महेश्वर भनौँ, महेश्वर, हजुर हजुर हजुर।
पूर्वीय दर्शनले त्यसलाई पदार्थको रूपमा परिभाषित गरे हो होइन। पछि त्यसलाई हामीले देवताको रूपमा, मान्छेको रूपमा, अन्य रूपमा मात्रै परिभाषित गऱ्यौँ, देवत्वकरण गऱ्यौँ होइन।
देवत्वकरण गर्दै गयौँ गर्दै गयौँ।
त्यस कारणले पश्चिम दर्शनले चाहिँ जसरी क्वान्टमको विकास गरिराखेको छ नि, त्यसको परिकल्पना त हिजै भइसकेको थियो नि। पूर्वीय दर्शनलाई हेर्ने हो भनेदेखि हिजै भइसकेको थियो।
पूर्वीय दर्शनबाट
शिव भने त एउटा बिन्दु भनिन्छ नि, शून्य बिन्दु।
शून्य बिन्दु
शिव भनेको शून्य बिन्दु, सबै बलहरू र ऊर्जाहरू चाहिँ त्यहाँ केन्द्रित हुन्थ्यो होइन।
हुन्छ, भए त्यसलाई ध्यान जगाउन सक्नु पर्यो, जगाउन सक्नु पर्यो।
अनि त्यसलाई त्यो केन्द्रित हुन्छ, त्यो विस्फोट भएपछि त्यो महाविस्फोट भनियो, त्यसलाई ब्रह्मा भनियो होइन। त्यसपछि त्यो भित्र हुने हामी अहिले जति छौँ, अहिले चाहिँ ब्रह्माण्ड विस्तार पनि भइरहेको छ, विकसित पनि भइरहेको छ, यहाँ जीव जन्तुहरू पनि जन्मिराखेका छन् होइन। यो चाहिँ विष्णु भयो, विष्णु तत्त्व भयो होइन। त्यस कारण यो तिनवटा तत्त्व चाहिँ हिजै थियो कि, त्यसलाई हामीले विज्ञानसँग जोड्न सक्यौँ भनेदेखि, त्योसँग जोडेर हामीले साहित्यलाई एउटा निर्माण गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो यो यहाँको चाहिँ सभ्यता, पूर्वीय सभ्यतालाई चाहिँ हामीले विश्वसँग जोड्न सक्छौँ र त्यसले मानव समाजलाई पूर्ण पनि गर्छ, विज्ञानलाई पनि पूर्ण गर्छ भन्ने लाग्छ मलाई।
सृष्टिकर्ता भयो। पूर्वीय सभ्यता।
किन हामी पछाडि पऱ्यौँ पूर्वीय दर्शन भनेदेखि, विज्ञान किन पछाडि पऱ्यो? हामीले हिजो चाहिँ पुस्तान्तरण भन्छ नि, पुस्तान्तरण नगर्ने हाम्रो समस्या छ कि पूर्वेलीहरूको पुस्तान्तरण नगर्ने। जस्तो औषधि आमाले औषधि खुवाउनु भयो भने औषधि के औषधि खुवा आमा भन्यो भनेदेखि नाम भन्न हुन्न, नाम भन्यो भने औषधि लाग्दैन भन्नुहुन्थ्यो कि। आमा मरेपछि त्यो औषधि के हो, औषधिको नामै थाहा भएन मलाई, अथवा आफै हराएर गयो होइन।
त्यो आफै गयो, आफै हराएर गयो, बिलाएर गयो,
त्यस्तै हाम्रो चाहिँ पुस्तान्तरण नगर्ने, नाम भन्न नहुने भन्ने कारणले गर्दा कयौँ हाम्रा विज्ञानका कुराहरू चाहिँ लोप हुँदै गए, जसले गर्दा पश्चिमले चाहिँ हामीलाई जित्यो होइन।
लोप हुँदै गयो।
पूर्व त्यति परिष्कृत हुँदाहुँदै हिजै हामीले आज क्वान्टमको कुरो त आज आयो, हिजै त्यतिखेरै हामीले त्यतिखेर भनिसकेको विषय आज चाहिँ प्रमाणित हुँदै गयो नि त। त्यसमा यसलाई जोड्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त अहिले हामीले हजुरको यो के फास्टिङ, 18 our fasting भन्दाखेरि हाम्रो साँझ परेपछि खाना नहुने होइन, हजुरको कहीँ मान्छे हामीले लास जलाएर आयौँ भनेदेखि नुहाएर त्यो लुगा सबै बाहिर फ्याँक्नु पर्ने र गरेर आउने, दुबोमा हिँड्ने, यो भनौँ न अहिले योगको यत्रो विश्वविख्यात भइरहेको छ, योग, ध्यान, प्राणायाम।
हजुर, फ्याँक्नुपर्ने, हजुर हजुर
हजुरले यहाँको शिवको धेरै ठुलो एउटा शिव दर्शनको कुरा गर्नुभयो, शिव तत्त्वको कुरा गर्नुभयो होइन।
हजुर हजुर
त्यसै गर्दाखेरि भनौँ न बुद्धको ध्यानकै कुरा गरौँ होइन, अहिले एसियामा यत्रो गर्नुभयो। पूर्वीय दर्शनलाई यो विकास, पश्चिमी विकास सभ्यताले चाहिँ नि नराम्ररी गाँच्दै गएको र यहाँले भनेको कुरामा म यहाँ कहाँनिर सहमत पनि आउँछु भने हस्तान्तरण भनेको चाहिँ एउटा संस्कृति परम्पराको पनि रहेछ क्या। यो भनौँ न हामीले परिष्कृत गर्दा नि पुस्तान्तरण भनेको हामीले जन्माएको छोराछोरी मात्रै हाम्रो होइन कि एउटा देश पनि हामीले चाहिँ नि संस्कृति एउटा सभ्यता पनि त्यो चाहिँ नि हामीले चाहिँ हस्तान्तरण गर्दा चाहिँ आफ्नो चिजहरू बुझाएर जानु पर्दो रहेछ।
हस्तान्तरण र परिष्कृत गर्दै जाने।
पूर्वीय दर्शन आफैमा यति बलियो हुँदा हुँदै पनि हुँदै हामी वैज्ञानिक हाम्रो ज्योतिष विज्ञान त्यो त विज्ञानै हो नि त होइन, ज्योतिष विज्ञान होइन र।
हुँदा हुँदै हजुर, विज्ञानै हो, विज्ञानै हो, विज्ञान हो।
हेर्नुहोस् त जन्मेको समय सही हुँदाखेरि हामी जन्मदेखि सबै गर्न सक्छौँ भने हो। त्यसले गर्दाखेरि हामीले यो गर्दा यसलाई गरेर अलिकता अब भनौँ न नेपाली भाषालाई लैजान नसकेला तर अङ्ग्रेजी भाषामा हामीले यसलाई कतिपय चिजहरूलाई भन्नु अहिले पनि हामीले छाप्न सक्यौँ भने अब चाइनाले आफ्नो भाषाले त्यसै गरेर विश्व खान खोजिरहेको छ।
हो।
जर्मन भाषा आफैमा एकदमै द्रुत गतिले विकासले अगाडि बढिरहेछ। जापान त अब जापान अलिकति आफैमा सीमित भएर पनि नेपाली भाषाले अङ्ग्रेजी मात्रै गर्न सक्यो भने पनि पक्कै पनि यहाँले भनेको जस्तै हाम्रो पूर्वीय दर्शनलाई अलिकता र मेहनत गर्ने बानी कम पनि भयो यहाँले भनेको पनि।
हो हो। हामीले
अब यहाँको मैले आशयलाई मैले टपक्क एउटा भनौँ संक्षेपीकरण गर्दा चाहिँ किनभने सबै कुरा सजिलै उपलब्ध भयो भने मेहनत गर्ने कहाँ त। हाम्रो पहिला पुरा के अरे चप्पल लगाएर अथवा नाङ्गै खुट्टा होइन, बाबुराम भट्टराई 14 वर्षको उमेरमा एसएलसी दिने बेलामा चप्पल खुट्टामा छिराएँ भन्ने व्यक्ति अहिले हुनुहुन्छ नि त हामीसँग होइन र।
हजुर, हुनुहुन्छ हुनुहुन्छ, हजुर,
त्यस्तो किसिमको संस्कारबाट हुँदा अब अहिलेको बच्चाले भुइँमा टेक्यो भने बच्चा बिरामी हुन्छ होइन, हुन्छ नै, किनभने हामीले त्यो सुविधा सजिलै पायौँ नि त।
बिरामी हुन्छ भन्छ।
म चाहिँ अब अहिले हरेक चिज सजिलो दिँदाखेरि पनि आख्यानमा खोज हुन कम भयो अथवा साहित्यमा खोजको कमी भयो, त्यसले गर्दा मेहनत गर्ने बानी कम भयो भने किन मानिसले मेहनत नगरिकन अध्ययन नगरिकन त सफलता पाउँदैन, कहीँ न कहीँ जोड्दाखेरि।
अब के लाग्छ भने पश्चिमको विज्ञानलाई विरोधी बनाएर होइन कि त्यसको राम्रो पक्षलाई समेट्दै हाम्रो परम्परागत ज्ञानलाई यसका नराम्रा कुराहरूलाई हटाएर वैज्ञानिक कुराहरूलाई जोड्न सकियो भनेदेखि चाहिँ मानव त्यसलाई जोड्न सकियो भनेदेखि चाहिँ विज्ञानलाई नयाँ उचाइमा पुर्याउन सकिन्छ।
हजुर होइन समेट्दै हाम्रो वैदिक सनातनमा त धेरै चिज छ नि सकिन्छ। र पूर्व
अहिले हामीले विज्ञानमा चेतनाको कुरा मात्रै गऱ्यौँ, एआई भनेको लगभग चेतना जस्तै भयो होइन।
हो मान्छेको बठ्याइ भनौँ न,
एआई भनेको त्यो भयो, त्यसलाई चाहिँ महसुस गर्ने यन्त्रमा पनि बदल्न सक्ने स्थिति हुन्छ। जस्तो अहिले चिप्स, सिलिकन चिप्सको कुरा छ नि, सानो चिप्स हालेर कुनै कम्प्युटरको चाहिँ चिजहरूलाई हामीले अन्त लान सक्छौँ।
हजुर सक्छ
त्यस्तै डिएनए, अब हाम्रो पूर्वीय दर्शनले त के भनेको छ भनेदेखि डिएनएलाई नै चिप्सको रूपमा विकास गरेर चाहिँ तपाईँको दिमागलाई चाहिँ मेरो दिमागमा सार्न सकिने भनौँ न, त्यस्तो खालको परिकल्पना समेत गरेको छ हाम्रो उसले पूर्वीय दर्शन।
हो हाम्रो पूर्वीय दर्शनको एउटा विज्ञानले भनौँ
त्यस कारण त्यो भनेको त उहाँहरूको भन्दा 1000 वर्ष अगाडि नै हामीले देखिसकेका छौँ नि।
देखिसकेको रहेछ नि त, हाम्रा पुर्खाहरूले देखिसक्नु भएको रहेछ।
त्यसलाई हामीले जोड्न सकियो भनेदेखि अब चाहिँ सिलिकन बाट होइन कि होइन डिएनएबाटै अब हामीले चाहिँ फेरि चमत्कार गर्न सक्छौँ, युगान्तकारी परिवर्तन गर्न सक्छौँ।
एउटा युगान्तकारी परिवर्तनहरू गर्न सक्छौँ सक्छौँ
हामीले युगान्तकारी परिवर्तन गर्न सक्छौँ, विज्ञानलाई निकै उचाइमा उठाउन सक्छौँ।
सक्छौँ
मैले भनेको मान्छे चाहिँ होइन यो ब्रह्माण्ड होइन कि अर्को ब्रह्माण्डमा जान सक्ने स्थिति हुनसक्छ, त्यो हुनसक्छ।
हजुर सम्मको तयार हुन सक्छौँ हामीहरू।
त्यो चाहिँ हामीले त्यो जोड्न सक्यौँ भने, तर पश्चिमलाई मात्रै जोडिदिने पूर्वलाई मात्रै छोडिदिने गर्दाखेरि पनि विज्ञान चाहिँ पूर्ण हुँदैन।
हुँदैन हुँदैन।
त्यसैले विज्ञानलाई पूर्ण गर्नको लागि जोड्नुपर्छ भन्ने साथ चाहिँ मैले चाहिँ त्योसँग सम्बन्धित मैले त्यो जोडेको छु, त्यो कुरालाई पनि जोडेको छु।
यो कथामा भने यहाँको सन्देश धेरै राम्रो
मैले अर्को कथा पनि त्यस्तै खालको बनाइराखेको छु।
लेख्दै हुनुहुन्छ। हजुर ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनेर हाम्रो एउटा कथन छ नि हाम्रो उसमा भन्दाखेरि यो त सबै फेरि ज्ञानका कुरा हुन्, यो सबै अनुसन्धानका कुराहरू हुन्, यी सबै होइन।
त्यसमा चाहिँ हजुर अनुसन्धान कुरा
विज्ञानलाई त एउटा साधन बनाउने प्रयोग गर्ने मात्रै हो नि त, साध्य आफूले गर्न गरिकन भनिकन।
हजुर हजुर हजुर
हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अब यहाँलाई मैले सोध्नुपर्ने अथवा यहाँले के सोधिदिए हुन्थ्यो अथवा यहाँले भन्न छुटाउनु के थियो भन्ने जस्तो भने
होइन, मैले चाहिँ त्यो अरू त त्यस्तो छैन।
हजुर
यो एउटा यो विज्ञानसँग सम्बन्धित यो कथाकै एउटा अंश चाहिँ मैले यहाँ भन्नुपर्छ कि जस्तो विज्ञान शिक्षक हुनुको नाताले सबिनले मलाई निकै अनौठा र भविष्यका रहस्यमय कुराहरू सुनाउनुहुन्थ्यो।
वाचन गरेर सुनाउँछ। हजुर हजुर।
सारा ब्रह्माण्ड, पृथ्वी, मानवको उत्पत्ति अनि विकासको यो यात्रा, आकाशगङ्गा र त्यसभित्रको सौर्य परिवारको विषय अद्भुत छ। उहाँ गम्भीरताका साथ भन्नुहुन्थ्यो, आज विज्ञान क्वान्टम फिजिक्सको अनुसार ठोस, तरल, ग्यास लगायत सबै पदार्थ कणहरूबाट बनेको हुन्छ। कणहरू परमाणुबाट बनेको हुन्छ। परमाणु आणविक संरचनाले यो पदार्थ पनि हो र ऊर्जा पनि हो भन्ने बुझाउँछ। यो मान्यतापछि विज्ञान र प्रविधिले निकै ठुलो फड्को मारेको छ।
पदार्थ नै शक्ति हो र शक्ति नै पदार्थ हो। जब पदार्थ शक्तिमा र शक्ति पदार्थमा रूपान्तरण हुन्छ तब महाविस्फोट र महासङ्कुचन हुन्छ। यो अवस्था सूर्य वा पृथ्वीको अन्त्य होइन, केवल रूपान्तरण हो। मैले यहाँ अलिकति विषय चाहिँ यो उठाउन खोजेको छु, अन्त्य हुन्न, रूपान्तरण मात्रै हुन्छ भनेर भन्न खोजेको छु।
हजुर।
उहाँको नजरमा मानव यस्तो शक्तिशाली जीव हो जसले पदार्थ र शक्तिको यो रूपान्तरणमाथि विजय हासिल गर्न सक्थ्यो। मान्छे नै यस्तो बुद्धिमानी जीव हो, उहाँको तर्क हुन्थ्यो, जसले ती रहस्यहरू पत्ता लगायो, मानवलाई अजम्बरी जातिको रूपमा रूपान्तरण गर्ने ढोका खोलिदियो। यसले गर्दा पृथ्वी र सूर्यको अन्त्य भए पनि मानव जातिको अर्को ब्रह्माण्डमा स्थानान्तरण गर्न सम्भव हुनेछ। आज विकास भएको कृत्रिम बौद्धिकताले मानव जातिलाई आविष्कारको कठिन र जोखिमपूर्ण परीक्षणमा सहयोग पुर्याउनेछ। तर हामीले एउटा कुरा बिर्सन हुँदैन। सबिनको आँखामा गहिरो चिन्ता देखिन्थ्यो। हाम्रो एआईलाई मानवता विरुद्ध होइन, बरु यसको विकास र रक्षामा प्रयोग गर्ने नीति र कानुन बनाउनु पर्छ। यसलाई दुरुपयोग गर्नु आत्मघाती हुनेछ। उहाँ भविष्यको सामाजिक मानसिक द्वन्द्वमाथि पनि चिन्तित हुनुहुन्थ्यो। कतिपय अवस्थामा विकसित रोबोट एआईले मानवीय सेवा दिँदा प्रेम प्रेमिकाको भूमिका पनि निभाउन सक्छ। यदि मानव र यन्त्रबीचको माया र प्रेम यौन सन्तुष्टिको लत बस्यो भने मानवीय सम्बन्धको अन्त्य हुन सक्छ। एआई पुरुष र एआई महिला सधैँ युवा र अक्षुण्ण देखिने, तर उनीहरूको मानव प्रेमी र प्रेमिकाको वृद्ध र अशक्त हुने असन्तुलनले समाजमा गहन विसङ्गति पैदा हुन सक्छ। तर यसको समाधान पनि विज्ञानसँगै छ। मानवको बुढो हुने जिनको सट्टा युवा जिन प्रत्यारोपण गरेर दीर्घ यौवन प्रविधिको विकास गर्न सकिनेछ। जैविक प्रविधि र जेनेटिक इन्जिनियरिङ प्रयोग गरेर जेनेटिकल्ली मोडिफाइड भ्याक्सिन अर्थात् अनुवांशिक रूपमा परिमार्जित खोप वा अन्य माध्यमबाट मान्छेलाई निरोगी युवा शक्तिशाली जीवमा रूपान्तरण गर्न सकिन्छ। मलाई उहाँको कुरा कता कता काल्पनिक कथा जस्तो लाग्यो। यो चाहिँ उहाँको प्रेमिकाले भनेको। यहाँ मैले उठाउन खोजेको विषय चाहिँ मान्छे युवै हुन्छ, मान्छे मरे पनि अहिलेको विज्ञानले चाहिँ हामीलाई युवै अवस्थामा 25-26 वर्षको अवस्थामा चाहिँ हाम्रो जिन प्रत्यारोपण गरेर चाहिँ युवै अवस्थामा राख्न सक्छ भन्ने कोणबाट यो ठाउँसम्म चाहिँ अहिलेकै विज्ञान पुगिसकेको छ।
सक्छ सक्छ, पुगिसकेको छ। यहाँको दृष्टिकोण र यहाँले पात्रको रूपमा उठाएको चिन्ता पनि वास्तवमा चिन्ताको विषय पनि हो। र अब अलिकता भनौँ न, हुन त हामी कतिपय सानोमा अहिले पनि कति कुरा सानोमा अल्झिएको राखेका छौँ, त्यो ठाउँमा पुग्न हामी अलिकति टाढा छौँ कि जस्तो लाग्छ।
हजुर
तर पनि अहिले विश्वव्यापीकरण र एउटा सानो मोबाइलमा अटाएको विश्व विकास र युवाको दृष्टिकोण त्यतापट्टि पुग्न पनि जरुरी पनि छ।
हजुर
धेरै राम्रो कुरा पनि यहाँले उठाउनु भयो।
हस् हस् धन्यवाद।
र इन्द्रप्रसाद गोतामे जगतजङजीसँग आज हामी कुरा गऱ्यौँ।
हजुर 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 नमस्कार।
धेरै एक किसिमको पृथक कुराकानी रह्यो जस्तो लाग्यो मेरो लागि, किनभने विज्ञान सम्बन्धी एउटा कथाहरू लेखेको राइटरसँग बसेर यसरी भनौँ न वार्तालाप अथवा यसरी हामी बिचमा एउटा राम्रो कुराकानी गर्ने अवसर पनि जुर्यो।
ठिक छ। हजुर
नितान्त नौलो र अलग विषय पनि रह्यो।
हस् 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 धन्यवाद।
यहाँलाई धन्यवाद धेरै धेरै समय, यहाँको महत्त्वपूर्ण समयको लागि।
हस् हस् हस्।
हजुर।